यहाँ सम्पूर्ण साथीहरूलाई नमस्कार। खास चाहिँ अहिले यो जेनजी समूह भनेर जुन भनिन्छ, यहाँ चाहिँ सबै घुसपैठ जस्तो देखिन्छ। कोही एमालेको जेनजी, कोही माओवादीको जेनजी, कोही काङ्ग्रेसको जेनजी, त्यो अलिकति पनि फरक भएन। हाम्रो चाहिँ भनाइ के हो भने अहिलेको चाहिँ संसद विघटन गरेर प्रक्रियागत ढङ्गबाट चाहिँ नि राज्यलाई अगाडि बढाउने कुरामा सहमति वातावरण गरेर अहिलेको चाहिँ राष्ट्रपति पनि यो चाहिँ बायस्ड भए होइन, काङ्ग्रेस त्यो राष्ट्रपतिलाई पनि हटाएर यो चाहिँ एउटा सहमति वातावरण बनाउनु पर्यो र अहिलेको संविधानलाई खारेज गरेर अहिले नयाँ ढङ्गबाट चाहिँ एउटा 6 महिनाका लागि एउटा आन्तरिक चाहिँ वातावरण सृजना गरेर राम्रो ढङ्गबाट सरकार चलाउने एउटा वातावरण सृजना होस् भनेर हामी आएको हो। तर वास्तवमा यो चाहिँ भएन। अहिले चाहिँ तिनै काङ्ग्रेस, तिनै एमाले, तिनै माओवादीहरू नै हाबी होलान् जस्तो देखिन्छ। यो कुराले चाहिँ हामी एकदमै दुःख व्यक्त गर्छौँ। हाम्रा त्यता वीरगति प्राप्त गर्ने हाम्रा साथीहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूले वास्तवमा यो सपनाका लागि, यही गर्नका लागि चाहिँ त्यो लेभलको बलिदानी गर्नुभएको थिएन। त्यही भएर यो कुरामा सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले जानकारी लिन र यो जान्न जरुरी छ। यहाँ चाहिँ बहुत ठुलो घुसपैठ भइरहेछ। यो एमाले, काङ्ग्रेस, माओवादीकै नाममा बढी घुसपैठ भएको म देख्छु। यसलाई चाहिँ छिटोभन्दा छिटो रोकौँ, नभए अन्य ठुलो देश चाहिँ दुर्घटनामा जान सक्छ र अन्तर्राष्ट्रिय शक्तिहरूले नै हामीलाई चाहिँ नि हेर्ने दृष्टिकोण र अन्तर्राष्ट्रिय शक्तिहरूको हस्तक्षेप बढ्दै जान्छ। यो कुरामा आम नेपाली जनता जानकार हुनु जरुरी छ।